Hello guys, good morning, welcome back to my YouTube channel. देख्न सक्नुहुन्छ भ्यू यस्तो बवाल छ, मर्निङ भ्यू। राति त केही देखेको छैन, बिहान उठ्दाखेरि थाहा पाएको है यो चाहिँ यस्तो राम्रो रहेछ भनेर। ल हामी चाहिँ अब बाइक स्टार्ट गर्न गइरहेछौँ, स्टार्ट हुन्छ कि हुँदैन। हामी बसेको होटल चाहिँ यही हो। ल स्टार्ट गरिदिउँ न त, बाइक हुन्छ कि हुँदैन भन्ने कुरो है। केही भने छैन, कस्तो लक लाग्यो जस्तो भएको मेरो। भेट डाउन हो। मेरो बाइकले चाहिँ कतिको दिन्छ भन्ने कुरो है। नबढाउँदै स्टार्ट भयो मेरो दाइ, स्टार्ट भयो। ल ठिक छ। लौ त्यही त बाइक 13,000 खर्च गरेर ल्यायो, फेरि अब यहाँ कति हजार खर्च हुन्छ जस्तो छ। रारा पनि पुग्ने छैन, बिच बाटोमै अब यस्तो छ। राराको नजिक नजिक आएर क्या, न रारा लिनु मिल्छ न तलतिरतिर लिनु मिल्छ।
कहीँ जान नि मिलेन।
त्यही त कस्तो तनाव भयो भने चाहिँ बाइकले पुरै दुःख दिइसक्यो। धन्न दाइहरू आउनु भएको रहेछ र हेल्प गरिदिनु भइरह।
के छैन?
गम
गुना भनेको चोरी नै छैन।
यो चाहिँ तनावै भइसक्यो, रारा जाने कि नजाने नै भइसक्यो। नजिक नजिक आएर पुरै लिक भइरह, यो पुरै स्लिप छ अरे नटहरू। न अगाडि जान मिल्छ न पछाडि जान मिल्छ हामीलाई चाहिँ। अब अगाडि कुनै उक्सपै छैन, मुगु पुग्नुपर्छ अरे, 2-3 घन्टा अझ लाग्छ। अब फर्क्यौँ भने उकालै उकालो छ, त्यहाँ पनि 2-3 घन्टा नै लाग्छ। के गर्ने के नगर्ने, च्याम्बर पनि पुरै पाउँदैन अरे, मगाउनु पर्छ अरे। त्यही गर्ने अब। ल केटाहरू चाहिँ मुगु गएछन् मोबिल लिनलाई। केटाहरू भए ठाउँ छ भने पुगिन्छ कि पुग्दैन भन्ने कुरो। हल्का फुल्का आधी लिटर त छ, नयाँ पेट्रोल नै छ हामीसँग। जुगाड गरेर बिस्तारै जानु पऱ्यो। यहाँभन्दा अगाडि चाहिँ हल्का ओह्रालो छ भन्ने कुरो भन्नुभयो, सुन्यो। हेरौँ अब, लिक चाहिँ बवालै भइरहेको तलबाट। उहाँ पनि देखाएको हो राम्रैसँग, खै त्यस्तो केही भन्दै भन्दैन। भन्दै भए त बरु च्याम्बरै फेर्नुहुन्थ्यो कि लेतो लगेर बनाउनु हुन्थ्यो, केही भन्दैन त्यस्तो पनि। अब यहाँ आएर दुःख पाइयो। चाबी चाहिँ यहाँ जिका त यहाँ पछाडि राखेको थिएँ मैले, न यता न उताको भइयो जे होस्। हामी चाहिँ हिजो पनि नाङमातिर हल्का हिजो राति 2-3 घन्टा अगाडि बिग्रिँदै, होटेल आउनुभन्दा 2-3 घन्टा अगाडि बिग्रिँदै आउँदै नि केही, हिजो राति नै बिग्रियो नि केही फरक पर्थेन। हिजो रातिसम्म ठिक थियो। बिहान जब बाइक स्टार्ट भयो अनि मैले हल्का रेप गरिरहेको थिएँ, त्यसपछि त मोबिल पुरै लिक भइरहेको थियो। हजुर रारा यो देख्यौ त, यसमा गइदा हुन्थ्यो नि त, अहिले हामी छिटै पुग्थ्यौँ नि। जे पनि ढिलो क्या, गाडीहरू त आउने रहेछ क्या नभए। यस्तो पाराले कसरी जाने, यिनीहरू पनि पुरै खाली नै रहेछ नि त। लिफ्ट त दिन्थ्यो होला नि यार, बरु हल्का फुल्का।
गाडी त माथिबाट आएको
ल हामी चाहिँ लागिरहेछौँ बिहान बिहानै क्या अब है। हिजोसम्म क्या रमाइलो भइरहेको थियो, बिहान नै हामी चाहिँ सबैभन्दा छिटो जाने भनेर सबैभन्दा त्यो होटलमा सबैभन्दा अगाडि नै हामी उठेको थियौँ। उठेर बाइक साइक स्टार्ट गरेर अनि ल अब निस्किनुपर्छ भन्दा त अब यस्तो भयो। धन्न त्यहाँबाट हिजो राति कुन चाहिँ गाडी बिग्रेर त्यो मेकानिकहरू चाहिँ आएको रहेछ, उहाँले चाहिँ हल्का फुल्का जुगाड गरिदिनु भएको थियो टाल्दिएर। त्यति नगर्दा भए त त्यो पोसिबल, यति यही पनि चलाउनु पोसिबल हुन्थेन होला है। डेन्जर लिक भएको थियो। अहिले त हल्का फुल्का भइ त रहेछ, तैपनि अब खै के हो के हो, अझ बेसी हुने हो कि अफरोडमा। धेरै स्पिड त चलाउँदैनौँ, बिस्तारै जान्छौँ। केटाहरू मोबिल लिन त गइरहन्, अब आयो भने चाहिँ अब लिक भए पनि थप्दै चलाउँदै थप्दै चलाउँदै गर्नुपर्छ। अब हेरौँ के हुन्छ। यतातिर सोरुम पनि, सोरुम त कहाँबाट हुने भयो त, उता दैलेखसम्मै छैन सोरुम, यामाहा सोरुम अप्सनै छैन त्यो त हाम्रोलाई। अब हामीले कि सुर्खेत पुग्नु पऱ्यो कि हामीलाई नेपालगञ्ज पुग्नुपर्छ। यो च्याम्बरको च्याम्बरै बिग्रियो, उसले चाहिँ मेकानिकले चाहिँ च्याम्बरै बिग्रियो हो भन्दै थियो। यस्तो राम्रो भ्यू छ है, मनमा चाहिँ अब रमाइलै छैन क्या अब, यस्तो तनाव भइसक्यो नि अब। त्यहाँदेखि ठिक छ ल, हल्का माथि रहेछ नि, हिजो हामी हल्का अझ छिटो आएको भए त जाने नै रहेछौँ रारा। हेर त कुरो मिलाएर कि बाइकै यतै राखिदिने आर्मी ब्यारेकमा। है कुरो मिलाएर कि आर्मी ब्यारेकमै राखिदिने बाइक। ठाउँ चाहिँ हेभन छ, मनमा चाहिँ अब खुसी नै छैन, अब के भन्नु। ए बाइक नबिग्रियो भए त यस्तो रमाइलो हुन्थ्यो होला। अब केटाहरू अगाडि नै गइसक्यो, मेकानिकसँगै गइसक्यो मुगुकोलाई हो। यहीँ माथि रहेछ, अब हामीलाई हिजो थाहा भएन। बाटो त राम्रो छ, अब के गर्नु, अब यही कुरामा अड्किनु भएन। ल हजुरहरूले चाहिँ भ्यूको मजा उठाउनु, हामीले उठाउनु नसके पनि हामीले त कस्तो कस्तो अब खुसी भन्नु कि के भन्नु कि छैन भन्नु कि छ भन्नु कि, ठिक छ। अब के गर्नु, अब यस्तै हो कहिलेकाहीँ चाहिँ त्यही हो। काठमाडौँ चाहिँ बनाउँदाखेरि मेकानिकले भन्दै भए त चाहिँ धेरै राम्रो हुन्थ्यो। ए हो यहीँ रोक्ने हो, ए ल जाउँ त। ए ल हामी चाहिँ हल्का खुसी खुसी भयौँ यहाँ आर्मी सरको कुरा सुनेर। यहाँबाट रारा 28 किलोमिटर छ अरे, अनि 1.5 घन्टामा आरामले गयो भने पुग्छौँ अरे। त्यस बेलासम्म हाम्रो मोबिल नि धेरै खस्नु त पाउँदैन होला, अनि केटाहरूले नि ल्याइहाल्छन् उताबाट, जुगाड भइहाल्छ। ल बल्ल हल्का भए पनि खुसी बेला आयो नवीन, हल्का भए पनि खुसी लाग्यो। बाइकले चाहिँ यता म्याक्सिमम् सबैको बाइकले यतातिर आएर धोका दिन्छ अरे, त्यसमा हामी पर्दैन जस्तो लागेको थियो, तर परियो होइन। प्रशान्तको बाइकले केही धोका नदियोस्, अब हाम्रो बाइकले जति दुःख दिन्छ दिन्छ। अब हाम्रो त्यही त, अब हाम्रो बिहान अहिले भए त हामी रारा पुगेर पनि भिडियो सिडियो रेकर्ड गरेर पनि के के भइसक्थ्यो क्या हाम्रो होइन। हामी त 5 बजी नै उठ्या हो नि त, अनि यताउति मुखसुख धुँदा फ्रेस हुँदा 6 बजिसकेको थियो, अनि निस्क्यौँ भनेर त्यो टाइममा टक्क निस्किने भनेर स्टार्ट गरेको। ठाउँ चाहिँ राम्रो छ है फेरि यो। त्यही हो, हामी चाहिँ अब बाहिर मेन कुरा हाम्रो के मिस्टेक भइदियो भने हामीले चिना ठाउँमा नि वर्कसप बन्द थियो, त्यस बेला तिहारको बेला थियो, हामी 9 गति निस्किनु पर्ने थियो, सबै बन्द थियो, त्यसरी मजाले खुलिरहेको थिएन, त्यही भएर नचिनेको ठाउँमा हालिदिएको। उसले केही भन्दा पनि भन्दैन, उसले नभने हो कि थाहा नभएको हो कि अब के हो के हो, हल्का भनिदियो भए त हामी बरु एक दिन ढिलै गरेर पनि बाइक बनाएर आउँथ्यौँ। उसले भन्दैन। यहाँदेखि बाटोमा बिचमा प्रब्लम त कतै दिएको थिएन, अब हिजो अफरोडले गर्दा हो कि के हो एक्कासी यस्तो भयो। अब ठिक छ, 28 किलोमिटर भने धेरै त होइन। हामी रोक्दै बिस्तारै जान्छौँ, केटाहरू मुगु पुगिरहन्। जस केटाको र हाम्रो टाइम सेम सेम हुन्छ होला होइन, 1.5 घन्टा भनेपछि त केटाहरूलाई चाहिँ मुगु पुगेर आउँदा 1.5 घन्टा लाग्छ अरे यहाँ सरले भनेको, धेरै टाढा ऊ छैन अरे। राराबाट आधी घन्टा लाग्छ अरे मुगु बजार पुग्नलाई। ठिक छ त, यस राम्रो छ, ठिक छ, रिग्रेट नहोस्, त्यही हो। यत्रो टाढादेखि आएको, बाइकमै धेरै खर्च भयो भने त फेरि तनाव हुन्छ। मेरो अलरेडी यहाँ रारा आउनुभन्दा अगाडि मैले बाइक सबै देखाएर 13,000 खर्च भइसक्यो हो मेरो। फेरि अझै तनाव दियो भने त अनि राराभन्दा बेसी बजेट त बाइकले निकालिदिन्छ मेरो। एक दुईवटा ठाउँ चाहिँ क्यान्सल होला जस्तो छ, हिजो हामीले भिडियोमा कहाँ कहाँ भनेको थियौँ त्यो चाहिँ हामी नजान सक्छौँ। अब हेरौँ बाइकले कतिको साथ दिन्छ। हिजो हामीले भनेको थियौँ नि त सुर्खेत बर्दिया कता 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 भनेको थियौँ नि त, जुम्लातिर नि भनेको थियौँ नि त, जुम्ला उता एयरपोर्टतिर। अब बाइकले यस्तो प्रब्लम दियो त जाने कुरो हुँदैन नि त, त्यो चाहिँ क्यान्सल हुनसक्छ। त्यही नै हो। अब मेन चाहिँ अब हामीले रारामा चाहिँ रमाइलो गर्छौँ। अब बाइक बिग्रियो भनेर त भएन, अब बिग्रिनु बिग्रिसक्यो होइन, त्यो कुरालाई लिएर बसेर पनि हुँदैन। ठिक छ, राम्रो छ तर ठाउँ एकदम बबाल छ, देख्न सक्नुहुन्छ। मैले त धेरै स्पिड हानिराखेन, यही हो हाम्रो नर्मल। अब यही रारासम्म पुग्ने बेला 10 देखि 15 स्पिड हुन्छ, त्यहाँभन्दा बेसी हुँदैन।
यहाँभन्दा बेसी भयो भने फेरि बाइक हामीले रारामै सोकेसको लागि दिनुपर्ने हुन्छ फेरि, होइन त? गाह्रो छ नि, यहाँबाट भाडै कति होला तलसम्म लग्या, त्यसमा चाहिँ च्याम्बर पुरै फेर्नुपर्छ भनिरहेको थियो अघिको मेकानिकले, त्यो फेर्नु पर्यो। अझ एक दुईवटा कुरा केही तलमाथि केही बिग्राएर रहेछ भने त डबल जान्छ मेरो पैसा, डबल। राराको त रारामा जति खर्च भयो त्यसको डबल खर्च हुन्छ मेरो। ठाउँ चाहिँ बवाल रहेछ यो। अगाडि हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले। हिमाल चाहिँ त्यस्तो पनि परेर रहेछ है, हिउँ पर्न सक्छ भन्दै हुन्थ्यो आर्मीले चाहिँ, चिसो चिसो बढिरहेछ, सकेसम्म हल्का छिटै जानु, हिउँ पर्न सक्छ, बाइक चिप्लिन सक्छ जस्तो कुरो गर्दै हुनुहुन्थ्यो। प्लस भोलि बिहान नि हामी ढिलै निस्किन्छौँ होला होइन, बिहानमा चाहिँ बाटो पुरै चिप्लिन्छ अरे उहाँले चाहिँ भन्नुभएको थियो, हल्का ढिलै निस्किँदा हुन्छ। एक त हाम्रो बाइक यस्तो स्पिड लिन नि हुन्थ्यो, हिउँमा यसै नै स्पिड त लिन मिल्दैन, तै नि धेरै रेटमा मिल्दैन हामीले, त्यही भएर हामी भोलि आरामले निस्किन्छौँ होला। के छ हेर्न सक्नुहुन्छ, यो सब भेडीगोठ होला सायद, मलाई जहाँसम्म लाग्छ भेडीगोठ नै हो होइन। बवाल छ ठाउँ चाहिँ, झर त नवीन एकछिन सर देखाइदिउँ। मोबिल चाहिँ डेन्जर लिक भइरहेको छ, म हेर्नु भ्यू हेर्नु यस्तो बवाल छ। यहाँ हाम्रो नवीन सर भयो, अनि हाम्रो बाइकमा को कन्डिसन हेर्नु, यहाँ पुरै लिक भइरह, झन् झन् लिक भइरह है, पुरै लिक भइरह। यसमा चाहिँ आधी लिटर छ।
रुखमा चाहिँ हामीले चित्र बनाएको जस्तो हेर न।
बवाल छ तर यस्तो छ ठाउँ चाहिँ, त्यतिकै स्वर्ग त भने होइन नि यसले होइन, टक्क के त्यो काटेर के हुन्छ नि, टक्क लाइन मिला जस्तो हेर न, सबै मिलिरह क्या। जस मान्छेले चाहिँ गाडी पनि हाल्दा रहेछन्, त्यस्तो त्यहाँ नगराए भए नि हुने यो यस्तो ठाउँमा होइन। हेर न त्यहाँ बाहिर चार पाक नै गाडी त हो नि, गाडी नै हालिदिरहेको रहेछन्, बाइक पनि हाल्दा रहेछन्, तर हामी चाहिँ हाल्दैनौँ होला सायद, हाल्दैनौँ, किन हाल्नु यस्तो ठाउँमा, बरु गएर पछि फर्किँदाखेरि दौडेर नि यताउति। पानी पर्ला जस्तो नि भइरह, यो पानी परि नै रह, थोपा थोपा आइरह, हल्का पानी पऱ्यो भने हिउँ पनि पर्न सक्छ यतातिर चाहिँ। मैले चाहिँ स्टोरेज पनि बिर्सिसकेको थिएँ, स्टोरेज मेरो धेरै छैन, किनभने हाम्रो अस्ति कोलपुरदेखि दैलेखको भिडियो पनि यसै बाँकी छ, अपलोडै गर्न नपाएर। त्यसपछि दैलेखदेखि भुलभुलेसम्मको पनि हिजोको त्यस्तै भयो। अब अहिले चाहिँ हामीलाई रारासम्म पुऱ्याउनु पर्ने हुन्छ, त्यसमाथि पानी हल्का बाक्लै अघिभन्दा बेसी बेसी परिरह, नत्र त झन् झ्याउ हुन्छ। ल चढ नि त,
हिउँ पर्दै हुने ल्याङ
हिउँ पर्दियो भने चाहिँ हामीलाई बिजोगै हुन्छ, बिजोग भन्दा पनि महाबिजोग हुन्छ हाम्रो। एक त मेरो पछाडि टायर त्यस्तो छ, हिउँमा त चढ्छ भन्ने नसोचे पनि भइगयो, चढ्दै चढ्दैन पहिलो कुरो त। त्यसमाथि बाइकले धोका दिइरहेको छ, मैले रेट्न पनि मिल्दैन, त्यो त कुनै हालतमा पनि पोसिबल छैन मैले त्यो गराउनलाई चाहिँ। हामी चाहिँ बिस्तारै अघि बढिरहेको छौँ, ठाउँ चाहिँ राम्रो छ, जे होस् ठिक छ। बाइक नबिग्रिया भइदिए चाहिँ डब्बल मजा आउँथ्यो, केटाहरू पनि सँगै हुन्थ्यो, रमाइलो गर्दै गइन्थ्यो होइन। केटाहरू कहाँ पुगे थाहा पनि छैन, कन्ट्याक्ट कल गर्नलाई यहाँ टावर पनि छैन, केही छैन, अब भेट पनि कसरी हुन्छ कुन्नि हाम्रो। उनीहरू सल्लेर ओहो पानी त ठुलै पर्न लाग्यो त नवीन, हेर त पानी ठुलै पऱ्यो गाइस। हामीलाई चाहिँ तनावै देला जस्तो छ, अब किनकि स्पिड नै हान्न मिल्दैन हामीले। त्यही त वेदरले चाहिँ साथ, हिजो चाहिँ ठिक थियो, फेरि कालीकोटतिर घाम लागिरहेको थियो, हामी चाहिँ खुसी भइरहेको थियौँ घाम लागिरहेको वेदर ठिक छ भनेर। अब यहाँ पानी सुरु भयो। हामी जस बिहान बाइक नबिग्रिया भएर टाइममै पुग्ने रहेछौँ रारा, बाइकले हल्का ल्याङ गरिदियो। अस्ति हामी टाइममा निक्लिया भइदियो भने बिचमा प्रेसर पर्थेन कि, हिजो हामीले अफरोडमा धेरै कुदायौँ क्या। अनि मेकानिकले चाहिँ के भनिरहेको थियो भनेपछि त्यो भित्रको लेथ खस्केर हिट भयो भने नि त्यो नट चाहिँ लुज हुन्छ भन्दै थियो कि। अनि हिजो हाम्रो रेस्टै भएन, अफरोड त्यसमाथि चलाएको छ चलाएको छ, बाइक नै ओभर हिट भयो होला जहाँसम्म चाहिँ मलाई त्यही लाग्छ, न त बिच बाटोसम्म केही भएको थिएन हाम्रो। हामीले बाइक त मजाले चेक गर्दै लिएर आइरह हो, सबै कुरा हेर्दै हेर्दै उ गर्दै आइरह हो। बिहान एक्कासी थाहा लाग्यो हामीलाई भन्दा नि ऊ त्यो मेकानिक टक्क धुवा, मेरो बाइकले चाहिँ पुरा चिसो भएर होला धुवा फालिरहेको थियो भित्र, त्यो साइलेन्सरमा शीतहरू परेर। अनि ऊ टक्क आइरह होला चाहिँ, अनि उसले नै देखाइदियो, अब हेर्नु त लिक भइरहेछ हजुरको भनेर। अनि उसले यताउति गरिदियो, गर्न चाहिँ जुगाड चाहिँ गरिदियो। अब त्यो जुगाडले पनि काम गरेको छ जस्तो त लागेन, अघिसम्म चाहिँ थियो, अहिले चाहिँ अब धेरै नै लिक भइरह। अहिले बाटो चाहिँ यस्तो छ, त्यो हामी सल्लेरी पुग्ने बेलासम्म चाहिँ पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने त फिक्सै हिउँ नै हो, यति चिसो छ यहाँ।
होइन नवीन? वाइल्डै चिसो छ नि, डेन्जर चिसो छ। पानी परिदियो, पानी परेर के गरी हिउँ परिदियो भने त अनि हामीलाई पुग्यो, अनि गाह्रो पर्छ हामीलाई, धेरै गाह्रो पर्छ। 28 किलोमिटर भने 1 किलोमिटर कट्नलाई नै आधी घन्टा लाग्छ सोच यस्तो पाराले। अफरोड त त्यस्तो छैन, बाइक कुदाउनु मिल्दैन नि त, त्यो 10-15 स्पिड हो। अब यो कहिले पुग्ने यसरी त? हामी चाहिँ यसरी गइरहेछौँ अहिले न्युट्रलमा। जस मेन कुरो चाहिँ स्टोरेज भएन क्या, यस्तो राम्रो राम्रो ठाउँ छ फोटो खिच्नै पाइरहेनौँ क्या हामीले। अब भिडियो नि खिच्नै पऱ्यो, नखिचेर भएन। पर्सि आउनलाई कस्तो हुने हो के हुने हो, झन् बाइक बिग्रेर मुड अफ हुने हो कि के हुने हो, तनाव छ। स्टोरेज पुरै फुल छ।
हाइवेबाट गाडीहरू राम्रोसँग चल्दैन है,
डिलिट गर्नलाई त्यस्तो भिडियो पनि कुनै सबै चाहिने भिडियो छन् क्या, फेरि नचाहिने भन्ने कुनै छैन। हिमाल देख्न सक्नुहुन्छ। अब कता हो रारा चाहिँ, ओह्रालो चाहिँ डेन्जर ओह्रालो रहेछ। अहिले ओह्रालो आयो भनेर खुसी भन्दा नि पर्सि उकालो चढ्नु छ, त्यही डर लागिरहेको मलाई। पर्सि कसरी चढ्ने, पर्सि हुन्छ कि हामी भोलि हुन्छ। हाम्रो चाहिँ पुरै स्टोरेजै फुल भइसकेको रहेछ। फेरि यहाँ क्लिन गरेर, हल्का क्लिन गरेर जाँदैछौँ। यस्तो बिजोग छ भिडियो अपलोड गर्न नपाएर। होइन त साथी, अब के गर्दै हाल्दै हाल्नु पर्दैन हामीले युट्युबमा, त्यही त युट्युबमा हाल्दै हाल्नु परेन, हालिसकेपछि कम्प्लिट गराइदिनै पऱ्यो।
बसिरहेको
हामीले एउटा पनि फोटो ल्याएन है बाटोभरि, न फोटो न भिडियो, हामीले आफ्नो केही ल्याएन।
यस्तो भ्लगको लागि मात्रै
त्यही भ्लग, त्यही त भ्लगको लागि मात्र हो गरिदिएको। पुरै फुल भइसक्यो, दैलेखमा पनि हाल्न पाएन त्यो भिडियो। अब यहाँ पनि सल्लेरीमा चाहिँ वाइफाई छ अरे, अब हेरौँ त्यहाँ छ कि रहेन रहेछ भने त हामीलाई गाह्रै पर्छ। बाटो निचै रहेछ है त्यहाँ पारी। अब हामीले फेरि ठाउँ ठाउँमा यसरी फेरि बाइकले पेट्रोल बेसी खान्छ क्या, चलाउनै पऱ्यो, के गर्नु अब, अप्सन छैन। खाना त घिच भने जस्तो भएको छ हामीलाई अहिले, होइन? अब यसरी हल्का चलायो भने मोबिल लिक हुन्छ, बरु मोबिल लिक हुनुको सट्टा त बरु पेट्रोलै बेसी खाओस् होइन। अगाडिसम्म एकछिन, अगाडिसम्म त्यहाँ अगाडि हल्का राम्रो बाटो देखाएको थिएँ कि देखाइदिउँ न होइन। यस्तो छ, गाह्रो छ हामीलाई, गाह्रो हो। तर हाम्रो चाहिँ वेल प्लान नै भएर आएको थियो कि, सबै एक एक प्लान गरेर आएको थियो। प्लान गरेर आउँदा नि यस्तो भयो। बाइक नि मजाले देखाएको हो, तर हेर्ने मान्छेले चाहिँ मजाले हेर्दैन भन्ने कुरो भयो क्या अब होइन। भने पनि हो उसलाई, हामीलाई रारा पुग्नु छ मजाले, अझ के बिग्रिएको छ भने बरु एक्स्ट्रा उ गरिदिनु भनेकै हो उसलाई। उसले चाहिँ अब खै के गरे गरे। त्यही त हामी खास गरी 11 गते थियो प्लान, 11 गते भइदिए मैले चाहिँ सोरुममै देखाउने सोचिरहेको थिएँ।
11 बजे
एक्कासी प्लान सर्यो हाम्रो, अब केटाहरूले नभ्याउने भने, अनि अब ठिक छ त्यसो भए भनेर अनि बाहिर कहाँ कहाँ गएर घर नजिक पनि बनाएको होइन, घरतिरको चिना वर्कसपतिर पनि थिएन, सबै बन्द थियो। बोर्डेतिर पुगेर त्यता बनाएको, राम्रै रहने रहेछ त्यहाँको चाहिँ सर्भिसिङ चाहिँ। त्यही 11 गते भइदिए यस्तो गाह्रै हुन्थेन क्या हामीलाई, हुँदै हुन्थेन, यसो हुँदै हुन्थेन। मैले चाहिँ एक एक चेक गराउँछु भने चाहिँ सोरुममा चाहिँ मजाले चेक हुन्छ सोरुमहरूमा प्रायः जसो म्याक्सिमम् ठाउँमा चाहिँ है, सबै सोरुम चाहिँ भनिनँ मैले गर्ने ठाउँमा चाहिँ राम्रै गर्छ क्या। त्यस्तो प्रब्लम अहिलेसम्म आइ नै रहेको छैन। यसरी घुम्न जाँदाखेरि उनीहरूलाई भनिदियो भने अरू बेला चाहिँ म भन्थिनँ ए दायाँ बायाँ चेन्ज नगर्नु, मलाई सोधेर गर्नु भन्थेँ। अब म कतै लङ टुर गरिरहेको छु भने चाहिँ प्रायः सबै कुरा अब त्यो रिक्स हुने कुराहरू चाहिँ चेन्ज गरिदिनु भन्थेँ, उनीहरूले पनि मजाले गरिदिन्थ्यो क्या। प्रब्लम अहिलेसम्म यस्तो प्रब्लमै थिएन होइन। नभए हामी कहाँ कहाँ घुमिसक्यो, कति ठाउँ हामीले रेकर्ड चाहिँ गरेनौँ होइन, पहिला त्यस्तो गर्दा पनि गरिएन।
एक्स्ट्रा एक्सप्लोर गरिदिन्छ क्या,
अब अहिले चाहिँ रारा चाहिँ एउटा मेमोरीको लागि मात्र हुन्छ, युट्युबमा राख्थ्यौँ। अब स्टोरेज सधैँ राख्न सकिँदैन मोबाइलमा आफूसँग नि, चाहे बेला युट्युबबाट तान्न सकिन्छ भनेर मात्र हामीले यो गरेर आयो होइन।
एक्सप्लोर
एकचोटि एक्सप्लोर पनि भयो अनि यहाँ अरूलाई पनि देखाउनलाई नि त भयो नि, बाटोको कन्डिसनदेखि लिएर अरूले पनि हेर्न खोज्ने मान्छेहरूलाई भयो, त्यही भएर मात्र गरेको हामीले। बाटो कस्तो लास्टै घुमाउरो छ बाटो चाहिँ, वाइल्डै घुमाउरो छ। मेरो यहाँ नवीनले चाहिँ रिलाइफबाट त्यो लोकेसन रोडको त्यो बाइकको त्यो सेट गरेको छ, अब मिल्यो भने चाहिँ अब त्यो भएको छ कि छैन त्यसको लागि डाटा चाहिन्छ, खै भएको छ कि छैन। भयो भने चाहिँ म यो रुटहरूको चाहिँ त्यो हल्का भिडियो छोटो फास्ट मोडमा हालिदिन्छु, कति घुमाउनु छ हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि त्यो भएको रहेछ भने चाहिँ पोसिबल छ, नत्र छैन भने चाहिँ हुँदैन है। फेरि त्यो डाटा चाहिन्छ, त्यसको लागि चाहिँ हामीले अब यत्तिकै स्टार्ट गर्दा थियो, हिजोसम्म भएको त देखाइरहेको थियो होइन। डाउनलोड चाहिँ अब हुन्छ कि हुँदैन त्यो अब भएको हो कि होइन। अब अहिले यहाँ सल्लेरीमा चाहिँ वाइफाईहरू अप्सन छ अरे, हामी जहाँ वाइफाई छ बरु जति महँगो छ त्यही होटलमै बसिदिन्छौँ होइन। वाइफाई चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट भइसक्यो अहिले, बरु सुत्ने ठाउँ जस्तो भए पनि चलेगा, यो वाइफाई चाहिँ चाहियो भने जस्तो भइसक्यो। ल हामी चाहिँ ऊ त्यहाँ पारी हुँदै आएको, यस्तो भित्रभित्र त्यो कुनासम्म हुँदै यता यता कुना हुँदै हामी चाहिँ रारामा छिर्यौँ है गाइज। केटाहरूले चेक पोइन्ट भन्थे, खोइ चेक पोइन्ट त दाइले पनि 5 मिनट भन्थे, खै त चेक पोइन्ट नै आएन त, के हेर्दै वेट गर्ने हो। देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो डेन्जर लिक भइरह हेर्नु त, पुरै भिजेछ यो। जुगाड गर्दा नि भएन, यस्तो डेन्जर लिक भइरह। त्यो पहाडी देखिरहेको चाहिँ सल्लेरी भयो, त्यहाँ आर्मी चेकपोस्ट छ अरे। केटाहरूले पुलिस चेकपोस्टमा रोकिनु भन्थे, हामीलाई कतै रोक्दा पनि रोकेन, देख्दा पनि देख्नु, डाइरेक्ट आयौँ हामी चाहिँ। बाटो चाहिँ यही रहेछ।
गरौँला हिँड्नु।
केटाहरू नि आए, घाम नि लायो, केटाहरूले सामान पनि ल्याए। अब हामी चाहिँ सल्लेरीतिर लाग्छौँ। स्टोरेज फुल भएर बिच बाटोमा रेकर्ड गर्दा गर्दै यार फेरि डिलिट गरेँ त्यो अरू अरू के के नभए मस्त आइरहेको थियौँ, नभए थिच्या छ थिच्या छ, खै हुँदै भएन हुँदै भएन गर्छ फेरि। ल त है निस्किन्छ मैले, ल जाउँ नवीन, त्यही माथि हो निक्ल्यो,
ल त लाग्यौँ है त। आउनु भने भेटौँला नि।
हामी चाहिँ निक्ल्यौँ। अब हामी आरामले जान्छौँ। केटाहरूले सबै ल्याउनु त ल्याइसक्यो, हेर ऊ पुरै लिकिरहेको हेर्न ऊ। धेरै स्पिड नै हान्न मिल्दैन केटाहरूले, मुभी ल्यायो भन्दैमा धेरै स्पिड हान्ने कुरो नि हुँदैन हामीले होइन। आरामले जाने हो, डेस्टिनेसन नजिकै छ। गएर खानासाना खाउँ, खाना खाने बेलासम्म बाइक नै सेलाउँछ, त्यसपछि गरौँला। मेन वाइफाई चाहियो हामीलाई अरूभन्दा पनि।
पार्किङ माथि हो के भन्नुभयो?
पार्किङ गर्ने
अनि खाना खानुपर्ने होला नि त, कता खाना खाने हो?
यहाँबाट हिँड्दै जाने हो पार्किङमा, पार्किङ गर्ने यहाँबाट हिँड्दै जाने हो। पैसा लाग्छ होला नि त्यहाँ पार्किङ।
पार्किङ कति रहेछ? 150 रे एक दिनको हो यो चाहिँ।
एक दिन राख्ने
जाउँ न म झर तिमी
हेलमेट किन्नै राखिदिनु हुन्छ अरे। कसले हेलमेट सबै नै राखिदिनु।
के अरे? ए सबै यहीँ हुन्छ?
ए पार्किङ काउन्टर रहेछ त।
ए ल माथि बाइक चाहिँ माथि राख्नु पऱ्यो।
सरी
ल ठिक छ, बाइक चाहिँ माथि राख्नु पऱ्यो होइन त? कता राख्नु पऱ्यो बाइक? कता यतै राखिदिने?
पानी पऱ्यो भने छँदैछ माथि। यसलाई यता ल्यायो,
के भन्छ? ल म मिलाउँछु पख्न, उता राख्नु ला तैँले पनि।
अलिअलि यसलाई यता ल्यायो। डबल स्टिङ भए त भङ्गो पनि हुँदैन त भाइ। यता ला।
पाउँछ लागि
अहिले चाहिन्छ फेरि ब्याक गर्नुपर्छ होला होइन? बाहिरै गरेर बनाउने हो। ल त्यो मोबाइल त कसैले ती छोडिदिउँ कि लिने?
त्यही छ ट्रेनमा हाल्नु पर्ने होला।
चेनमा हालौँला नि, कति झरिसक्यो होला, पुरै चुइरा होला हेर्न त।
त्यस्तो धेरै छैन।
ल जाउँ खाना खानु पऱ्यो।
यता राखिदिउँ ल, अनि ब्यागहरू नलिने भए पनि यतै राखिदिउँ ल हाम्रो होटलमा।
ल ल त्यो हेलमेट तल छोडेर आउँछौँ है त। त्यहाँ तल छन् क्या साथीहरू।
लिएर आयो होटलमै छोड्नु हुन्छ नि होइन लुगा लगाउनु हिँड्ने यहाँ।
काउन्टरमा ठिक होला नि। हामी चाहिँ सल्लेरी आयौँ जुगाड गरेर, बाइकले चाहिँ कति खर्च निकाल्ने हो, तर त्यसले हुन्छ कि जस्तो आश त लागिरह मलाई।
टाल्नु त टाल्छ त्यसले, अब त्यसमा चाहिँ त्यो मोबिलले टाल्छ कि टाल्दैन त्यो चाहिँ थाहा छैन।
त्यही त होइन, त्यसले टाल्न त पानी सानी सबैतिर टालिदिरहेको हुन्छ नि, टाल त टाल्छ।
टाल्न त मोबिलले पनि टालिरहेको हुन्छ, किनकि हामीले मिलेर हुन्छ।
त्यही त। ल हामी चाहिँ त्यो तल पुगेर आउँछौँ। अब एकैचोटि अब खानासाना खाएर रेडी भएर अनि त्यसपछि भेट्नुपर्छ है त गाइस।
गेस्ट हाउस यतै बस्नु पर्ने कि के हो?
अब चार्जै धेरै छैन। हामीले चाहिँ खाना खाएर निस्किन लागेको यहाँबाट। मेरो बाइक नै हल्का फुल्का केटाहरूले जुगाड गऱ्यौँ हामी सबै मिलेर। हामीले खाएको होटल चाहिँ यहाँ हो। ल हामी चाहिँ सल्लेरीबाट निक्लिँदैछौँ, हाम्रो बाइक चाहिँ उता पारी छ। ल हामी चाहिँ निस्क्यौँ है त गाइस। अब हाइकिङ सुरु भयो होइन त केटा हो? ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै गइरहेको छ। जुगाड त गऱ्यौँ बाइक, अब टाँसिन्छ कि टाँसिँदैन भन्ने कुरो हो होइन त?
टाँसिन्छ, तेरो दाइले गरे हो टाँसिहाल्छ।
हो ल हामी निक्ल्यौँ है त।
त्यही भएको नि भोलि
यहाँ भिडियो गर्न पाइँदैन होला, अब हल्का माथि पुगेर गर्छ।
यस्तो ठाउँमा भोलि गरिदिने कि।
चाहिँ केटाहरू टिकट काटेर आउँदैछन्, नवीन र म अगाडि जाँदैछु बिस्तारै। यहाँ चाहिँ घोडा देख्न सक्नुहुन्छ हजुरहरूले, घोडै घोडा घोडै घोडा घोडै घोडा अरे क्या, बवाल छ। हिँड्न चाहिँ गाह्रो भइरह, तर ठिक छ। हामी त हाइकिङ हो पुरै। बवाल छ बवाल भ्यू चाहिँ है, राम्रो छ है नवीन सर, राम्रो राम्रो छ है। हाम्रो केटाहरू पछाडि बसिरहन्। तिम्रो घरभन्दा हल्का नराम्रो छ है अझ है, थाहा नि हामीलाई,
एभरेस्ट बेस क्याम्प जस्तो त कुनै पनि छैन।
गएको छौ नि तिमी?
बोले हेर्न बोले
छैन छैन। ल ल
ओ दामी।
खै पारा भन न एउटा। ल हेलिकप्टर नि आइरहेको थियो भर्खर।
हो।
ल क्या बवाल लाग्यो यो ठाउँ चाहिँ। हाम्रो केटाहरू अगाडि गइरहन्, लेक नि नजिक नजिक आएको जस्तो लागिसक्यो। ल हामी चाहिँ राताल इन्टर गरिसक्यौँ, हाम्रो केटाहरू यहाँ छन्।
ल हामी चाहिँ रारामा आइसक्यौँ। त्यो पारीको भ्यू टावर हो क्या नवीन, हेर त।
मुर्मा चाहिँ कता यता होला होइन?
खै यार मेरो पनि फर्स्ट टाइम हो। ऊ उहाँ पारी होला जानुपर्ने हामी। ओहो गाह्रो छ त केटा हो। यहाँ चाहिँ भेटो नवीन सर र उहाँको पुरै वार परिरहेछ। ल ल सुरु सुरु फेरि
होटलमा गयो भने चाहिँ 350 देखि 50 रुपियाँ थपिनु फेरि म।
दाइ भाइको कमेडी हो ड्रामा।
कमेडी नै हो।
कमिटीहरू म त फेरि फ्याक्ट बोल्ने हो।
के होइन, फ्याट बोलाउने ओके सायम अलिक रेडी हुने च्याट बोलाउने दुःखको कुरा हो। हजुरले हाम्रो दुःख दिनु हुँदैन, फ्रीमा पनि ठिक छ, दिन्न भनेको अब त्यही त हो, दुःखको कुरा हो।
दुःख छ, दुःख बुझेर दिन्छु म। अहिले चित्त दुखाउनु पाइँदैन, त्यहाँसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो। ऊ त्यहाँसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो
ल हामीले भनेको चाहिँ ऊ त्यो भ्यू टावर, त्यहाँको भ्यू टावरसम्म हो।
है, हिजोसम्म है।
दाजु यार फोटो मिलाउनु यार जे हुन्छ
होइन यस्तो खास अब गरम पनि ब्याग छैन है। अब खास यो घोडाको नि मलाई अति नै मन पऱ्यो भोलि फोटो खिच्नलाई। त्यसपछि अब यो ह्याट लाएर त्यहाँको गोलीचाली मिलेपछि लाग्यो तिम्रो होइन, त्यो भएर मात्रै हो, नत्र खासै त हिँड्न नसक्ने नि होइन, गाह्रो नै भएको होइन।
त्यही मलाई पनि त्यही हो, रमाइलो।
अब यसो तिमीले अघिदेखि भने गरेर अब फोटो भोलि
ल चलो दाजु,
ल
खिच्ने भनेर फिक्स भइसक्यो हो र, अघिदेखि भने है।
ल चल्दिउँ ल।
मिलिहाल्छ। ए जेन्जी चल,
जेन्जी
जेन्जी,
ओहो जेन्जी रे ल,
जेन्जी
हाम्रो जेन्जी चाहिँ जाँदैछ।
अर्को जेन्जी
जेन्जीको साउ चाहिँ यहाँ हुनुहुन्छ।
हामी पनि जेन्जीमै पर्छ।
हामी पुरै जेन्जी हो यहाँ, जेन्जी ग्याङै हो यो।
जेन्जी ग्याङले जेन्जीलाई ल भन्नुपर्छ
घर चाहिँ मुर्मामै हो।
घर उही मुर्मा हो हाम्रो, त्यही फर्किन लागेर त अनि आजसम्म
यस्तो बवाल देखिरहेको छ भ्यू। यो भाइ पनि लास्टै मजा आएको रहेछ है,
अब भ्यू मात्रै खिचेर बस्छ, स्टोरेज फुल भन न त्यो
आउँदो भइसक्यो चढ्नु, रमाइलो छ गफाफ गर्नु।
रमाइलो छ। भाइ चाहिँ एकदम चिल छ। रारा आउनुभयो भने भाइको नाम के अरे?
समीर समीर भाइ यार
समीर रोकाया। अनि यो घोडा पनि वाइल्ड कडा दामी लाग्यो हामीलाई सबै।
चन्द्रमा छ अगाडि, देखाइदिएन अघि देखाइदिनु अगाडि चन्द्रमा
भाइ पनि एकदम चिल छ। घोडा खै म देखाइदिउँ नवीन, कडा छ यो घोडा चाहिँ। ए घोडा चाहिँ बवाल छ।
घोडा छ।
ए देख्न सक्नुहुन्छ, नाम यसको जेन्जी।
नाम पनि जेन्जी है फेरि। अँ
कहिले राखेको नाम अस्तिबाट हो क्या?
ठिक ठिकै भयो। आन्दोलन पछि गएको यो पनि जेन्जीमै पर्छ कि जेन्जी जेनेरेसन पर्छ गएको।
आन्दोलन गएनौ? आन्दोलन गएनौ?
म त सुर्खेत थिएँ एकपालि, सुर्खेत गएको थिएँ,
ठिक छ,
हल्का मिलाएर।
हल्का मिलाएर गएको। ठाउँ ठाउँमा चाहिँ भ्यू पोइन्ट,
म त्यस्तो हेर्दैन,
क्याहरू देखेर त
ठाउँ ठाउँमा चाहिँ भ्यू पोइन्ट हुने रहेछ। यस्तो छ।
माथिबाट जान्छ
हाम्रो रञ्जन भाइ अगाडि जाँदैछ बाटो देखाउँदै।
यही बाटो जाने हो।
बाटो देखाउने मान्छे पनि बाटो देखाउने मान्छेलाई बाटै थाहा छैन फेरि।
यहाँ हो क्या, यहाँ यस्तो यस्तो अनि यस्तो जानुपर्छ क्या।
यस्तो
अनि कस्तो डेन्जर छ बाटो, एक कुना दुई कुना कटेर जानुपर्छ।
डेन्जर छ बाटो। पानी चाहिँ बबाल है। त्यहाँ माथि त्यो चाहिँ के हो, पुल जस्तो के बनाएको रहेछ?
हिँड्ने बाटो अघि माथि झर्नु लागेको थियो नि,
ए अँ त्यो यता जोड्नलाई होला। कस्तो बबाल आइरहेछ यहाँबाट भ्यू यार, देख्न सक्नुहुन्छ।
हान्नुपर्छ कि होइन?
त्यसलाई पानी
तेलाली पानी हो कि खै के केलाली पानी भन्यो भाइले,
त्यसलाई भन्न खोजेको क्या, नेपाली भाषामा पिल्लो
तेलाइले पानी। भ्यू चाहिँ यस्तो छ। पानीको टेस्ट चाहिँ एकदम बबाल रहेछ, हाम्रो घरतिरको जस्तै छ। बबाल छ, मिठो छ। हामी चाहिँ अघि बढ्दैछौँ। ओहो हिमाल देखिरहेको रहेछ, हेर्दै यताबाट भ्यू क्या बबाल देख्यो, हेर्नु सक्नुहुन्छ कस्तो बबाल देखिरहेछ।
सही देखिया यार।
हजुरहरूले चाहिँ देखाएको छ कि छैन, हामीले चाहिँ बबाल देखिरहेछ।
जेन्जीलाई हाम्रो जेन्जी
जेन्जी त यो पुलमा नि हिँड्ने रहेछ त, कडा जेन्जी रहेछ। जेन्जी चाहिँ आँटिलो छ है, हिँड डुबाउँछ कि क्या हामीलाई त यार। कस्तो निलो पानी छ हेर्न लौ।
यहीँ देखिन्छ
तर पानी चाहिँ वाइल्ड क्लिन है, लास्टै क्लिन छ यार, बबाल क्लिन छ। तर गहिरो चाहिँ गहिरै छ है, यहाँ हेर्दाखेरि, यहाँ क्यामेरामा हेर्दा सानोदेखि गहिरै छ। हामी चाहिँ त्यहाँ पारिदेखि आयो, यहाँ अघि देखाएको पुल यहाँ हो।
धेरै ल्याइदिनु त्यो कुरा गर्नु टुटेको हुनु पऱ्यो।
ल हामी यता लाग्छौँ अब। ल हामी चाहिँ होटल नजिक नजिक आउन लागिसक्यौँ। यहाँ चाहिँ बबाल देखिरह, भ्यू पनि बबाल देखिरह। ल केटाहरू यहाँ छन्, अर्को पछाडि छ, भिडियो खोज्दैछ।
हावा लाग्दैन
हामी त्यही ऊ त्यो पारीबाट आएको।
त भ्यू टाढो भयो
कस्तो राम्रो देखायो रुखेन फेरि, कलरफुल क्या।
यस्तो त भयो होला नि त होइन।
दुईजना मिज्यूहरूको भेट भयो, सेम अनुहार चेन्ज, अरू सब सेम छ यिनीहरू दुईजनाको, पुरा एकदम मिलिरहेको दुईजनाको चाहिँ। भाइ बनाइदिइसक्यो उसले फेरि फ्रीमा चढ्नु पऱ्यो भने जे नि बनाइदियो, साइनो लाउन माहिर छ फेरि।
यहाँबाट
यहाँबाट राम्रो हुन्छ क्या हो केटा?
अँ यहाँ चाहिँ सही छ यार,
हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। भाइले चाहिँ त्यो अघि देखाएको ठाउँसम्म छोडिदियो, भाइ चाहिँ एकदम चिल रहेछ है।
एकदम
अनि फोटो पनि लिँदै उसले हाम्रो फोटो। हामी चाहिँ जाँदैछौँ अब हिँड्दै।
फोटो नि खिच्ने यार बाबा,
फोटो पनि बवाल खिचिदिरहेछ, हाम्रो स्टोरीमा हाल्नुपर्छ। ल भ्यू चाहिँ यही हो, बवाल छ,
फोटो नि बवाल खिच्ने सही हो। फोटो खिच्दा खिच्दा बस्नु पऱ्यो होला है,
हुनसक्छ। हाम्रो यहाँ नवीन सर हाम्रो ग्रुपको सबैभन्दा जागिरिलो पर्सन नै हो यो, होइन?
फोटो फकाउने मान्छे
त्यही त, बार्गेनिङ गर्नु पऱ्यो भने उसलाई बोलाउँदा हुन्छ, जुनसुकै ठाउँमा जे कुराको लागि पनि।
मेनली कपडामा।
नम्बर भनिदेऊ त नवीन, नम्बर भनिदेऊ नि त।
125 337 6 8 6 9 6 9 6।
बार्गेनिङ चाहिँ डेन्जर हान्छ यसले,
त्यो नम्बर गऱ्यो भने सबले बोलाएर फेरि अहिले मलाई तनाव दिन्छन् होइन,
अनि गाह्रो छ है, हाई डिमान्ड हुन्छ नि त फेरि, होइन?
डिमान्डै बढी हुन्छ। अनि मेरो
अनि
भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला, नम्बर छोडिदिनु होला कमेन्ट।
मलाई डाइरेक्ट मेसेज गर्दा नि म छोडिदिन्छु नम्बर। त्यसरी त पाएँ होइन नवीन, डिएम गर्दा पाएँ नि त।
डिएम गर्दा पायो
म लिङ्कमा उसको आइडी नै राख, नभए इन्स्टाग्राम आइडी राखिदिन्छु।
डिएम
हेलिकप्टर चाहिँ त्यहाँ छ। नवीन सर चलाउने हो त?
क्याप्टेन चाहिँ यहाँ
हेलिकप्टर अब त्यहाँ दियो भने चाहिँ चलाउँला होइन,
क्याप्टेन हो फेरि,
क्याप्टेनै हो, क्याप्टेन बाहेक अरू केही होइन फेरि।
क्याप्टेनै हो नि, क्याप्टेन बाहेक के होइन।
क्याप्टेन मात्रै पछि
फेरि पाइलट पनि होइन, पाइलट पनि होइन, क्याप्टेनै हो यो।
अब हेर तिमीलाई अब गफ हाने जस्तो लाग्ला, 7 महिना जति त मैले उहाँ मुस्ताङमा हेलिकप्टरै कुदाएको हो,
कुदाएको पो हो, ल ठिक छ, कुदाएकै हो तिमीले।
कति स्पिड हो स्पिड त मैले अब त्यो यस्तो हुन्छ क्या, यिनीहरूको यो आकाशमा यो अनुसारले नाप्नु पर्छ, त्यो ठ्याक्कै मलाई ठ्याक्कै चाहिँ थाहा हुँदैन, यस्तै त्यस्तै हो।
कतिको स्पिडमा?
जस कति पर खै कति त्यो ठ्याक्कै आएन क्या,
मेगावाट भन्न लाग्यो क्या।
मेगावाट होइन कति हुन्छ क्या यिनीहरूको स्पिड होइन।
त्यो चाहिँ बवाल छ। यहीँ केटाहरू
झोला झन्डाउँदैछौँ हामी।
7 महिनाको अनुभव छ, यी त्यही हात हो नि, त्यही हात हो, 7 महिनाको अनुभव छ।
झोला सर झुन्डाउँदैछन्।
अब अहिले पखना त्यहाँ जाउँ होइन, कुरा गरौँ कस्तो छ फेरि, डुबे पनि फेरि टेन्सन छैन क्या फेरि।
के नि, किन नि
फेवातालमा अनि उहाँ उसमा अनि 11 महिना काम गरेँ होइन क्या,
तिमीले?
यो माथि आयो भने चाहिँ हाई हुने
ए नाप्नलाई हो क्या यो, हुनसक्छ।
नाप्नु नै हो यो, हो नै हो,
ऊ भयो।
ए अँ, ए त्यहाँ ऊ रहेछ, ए नाप्नको लागि
होइन हो नै हो। 7 8 9 9मा हाई हान्नु।
पोखरामा रेस्क्यु गर्ने मैले होइन भने तिमीलाई अस्ति नै भाइरल भएको थियो नि मेरो भिडियो।
हो नि, तिमी नै हो।
11 महिना त्यहाँ काम गरेँ,
जहाँ पनि तिम्रो 11 महिना मात्र हुने रहेछ फेरि।
कहाँ 11 11 7 3 त्यस्तै हुन्छ।
ए ए ठिक छ।
यहाँ मुगुतिर बसेको चाहिँ ऊ भयो क्या, मुगुतिर बसेको चाहिँ 13 महिना भयो।
के नि, हेलिकप्टर चलाउनु थालेर 7 महिना भयो।
हेलिकप्टर अनि यहाँ त्यही हो, अब चलाइदिनु भन्न थालेँ, अब के नै भन्न सकिएन म फेरि मनकारी
एकदम
लास्टै मनकारी छ ऊ चाहिँ फेरि।
टेन्सन नगर न, तिमीहरू हेलिकप्टर चढ्ने हो र साँच्चीकै भने जिस्क्यो होइन चढ्ने हो,
चढ्ने ल, चढ्ने
कुरा गर्छ फेरि ल है त, नवीनले के कुरा गर्छ, हामी चाहिँ चढिदिने।
ल ल। नवीनले भने हेलिकप्टर चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ।
ढोका खुल्दैछ, नवीन आउने भयो।
त्यो प्लेनमा गएर खिच्ने हो र
नवीन आउने भनेर पनि ढोका खुल्ला भयो होला, त्यो हुनसक्छ।
त्यहाँ मुगु जानु बाटो उठेर।
हामी पारी चाहिँ हुँदाखेरि कति 3 बजा थियो भने नवीन, 3 बजा थियो। यहाँ आउँदा, यहाँ पारी आउँदा 5 बजिसक्यो। हेर्दाखेरि त नजिकै देखिरहेको छ, तर 2.7 हो कि 3 किलोमिटर छ अरे यो सिधा चाहिँ, त्यति छ अरे।
5 बजी होइन, 5 सिधा छ है, अलिक घुम्न पऱ्यो भने त घुमेछ।
हामी त यहाँ पुरै यस्तो यस्तो पुरै घुमेर आएको यो पुरा पुरा। ल हेलिकप्टर चाहिँ त्यहाँ छ। ल हाम्रो केटाहरू चाहिँ यिनै हुन्। हामी चाहिँ यहाँ 5 बजी आइपुगेका थियौँ। हाम्रो केटाहरू चाहिँ यहाँ छन्। यो चाहिँ डाँफे होटल भयो, हामी बसेको चाहिँ रुम चाहिँ यही नै हो। ल आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ है त गाइज। केही राम्रो इन्ट्रेस्टिङ भयो भने चाहिँ म हाल्छु होला, नत्र यो भिडियो चाहिँ यहीँ एन्ड हुन्छ।